ह्याङ भएको बेला टक्क ऊ त्यो के भन्छ ऊ चढ्ने अनि पारिपट्टि जाने पुरा माइन्ड फ्रेस टक्क यस्तो छेउछेउमा बसेर कि धेरै कहिले कहिले दिमाग ह्याङ हुन्छ नि, कता जाऊ एकान्त बस्नु मन लाग्छ नि, हो अनि त्यस्तै ठिक हुन्छ कि यो ठाउँ त।
अँ अँ ए अँ अँ म 2 वर्षमा आएको अहिले भाइ, ठ्याक्कै 2 वर्ष भयो देवघाट।
ए
ऊ त्यो कालीगण्डकी, यो त्रिशुली र सेती मिसिया छ यता, उता चाहिँ कालीगण्डकी। यस्तै छ यार। अनि उतैबाट आएको भए भइहाल्थेन नि, किन त यत्रो राउन्ड?
अनि यहाँ यसो घुम्दै घुम्दै आएको त त्यो बजार भने कति त्यो
ए त्यो पनि ठिकै हो। अँ यो यतापट्टि पनि बस्ती छ क्या हो यार? छ है?
छन्दै उतापट्टि छ नि।
हो र? ए उतापट्टि गएको छैन नि त, त्यही भएर के।
सब बस्ती एकचोटि सलिना पूजा गर्न आउँदाखेरि, नानीहरू सलिनाहरू पूजा गर्न आउँदाखेरि त्यो झोलुङ्गे पुलमा हिँड्नु नसकेर त्यो मलाई फोन गरेर जाने एउटा मगरले तार्दैछ बोकेर
अँ उयो पुलमा। अनि यो चाहिँ के गरेर पुरै भाँच्दैछ त यो खम्बा के माथि?
सिग्नल हो त यो, सिग्नल बाढी आएको बेलामा
हँ,
बाढीले।
बाढीको सिग्नल हो यो। अनि बाढीको सिग्नल नि उडाइदिएछ त यार।
ठुलो बाढी आउँछ
भनेपछि ल देवघाट धाम यस्तै छ। म 2 वर्ष पछाडि यसो आएको अवस्था। अनि त्यहाँ के बोटिङ सोटिङ पनि गर्न पाउने?
ए पाइन्छ नि त। पानी एकछिन यसो घुमेको कति 100 रुपियाँ कि 150 कति रुपियाँ लिन्छ।
ए कहाँसम्म घुमेको?
यसो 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 घुमेको अनि कोही चाहिँ यसो पारी तर्नुलाई के पारी एकदम ठिक हो क्या, हेर्नु न टक्क लगाएर बोटिङ गरेको टक्क ऊ त्यस्तो।
अँ ए अँ अँ अहिले यो म आएको बेलामा थिएन क्या बाबुराज यो मन्दिरहरू, अहिले यस्तो बनाएर रहेछ कि।
ए
अनि गाडीहरू पनि खोलेसम्म आउँदो रहेछ त।
गाडी यता राखेर अनि पारिपट्टि जान्छ कि यता।
ए यहाँबाट चढेर।
अँ सिसा छ है, सिसा छ।
ए तल सिसा छ है, भेटायो क्या हो त?
हजुर
ए ढुङ्गा भेटायो क्या हो, बोल्ने ढुङ्गा भनेर हुन्छ र त? बोल्ने ढुङ्गा बोल्ने चाहिँ होइन, बल्ने चाहिँ। यस्तो रहेछ यता। भनेपछि यहाँबाट आयो, पारिपट्टि डुङ्गामा चढेर गयो, फेरि वारिपट्टि आयो। आउनु जानको
एकजनाको 50 रुपियाँ जानलाई आउनलाई।
जहाँ पनि कमाउनु परेको छ मान्छेलाई, रमाइलै छ। अनि त्यो झन्डा सन्डा गाडेर आएको छ त्यहाँ, त्यो के हो त्यो? गोही चाहिँ छैन क्या हो यार?
पहिला तलतिर छ।
नत्र गोहीले समाउँछ त फेरि।
भनेपछि हामी खोलाको बगर बगर बगरबाट हिँड्दै दर्शन ढुङ्गा खोज्दै हिँड्दै गरेको अवस्था छ। एकपल्ट के अरे ठोरी जाने बेलामा सानो सानो छोटो पानी भनेर यसलाई हालेको थियो माटो नै रिउ खोलामा फसेर यार। के
कस्तो याद आयो है।
सानो भनेर त हालेको थियो नि तैँले त्यो, हो कि ल भन्न, छोटो छ सानो छ भनेर हालेको, त्यसमा झन् भसभसै हुन्छ कि।
भाँसिने रहेछ त।
अनि त नि अनि गाडी हिँडेको पो गाडीले पेलेको हुन्छ त टायरले, अनि त्यो हिँड्दै नहिँड्ने ठाउँ त फसिहाल्छ नि।
सानो मान्छे समेत डुबेन हेर्नु त।
अनि
त्यो दाइलाई बोलाउनु न हौ, त्यही उतैको छोरेकोलाई।
कसलाई यो बोलाएको छ यार, यो महिनाको अन्तिममा आउँछ। कतिपल्ट बोला कतिपल्ट बोला, ओए सबलाई सम्झिन्छ यार त्यो साथी, तेरिका त्यो साथी याद गर हो यार। ए त्यो हामी पुरा घुम्यो नि हामी उता सोधर मेला, कुरै त्यही यार। ए पोहोर परार गएको थियो नि त हामी, कुरै त्यही कि झन् त्यो माथि पनि अब बिन्दु फेरि बिमार थियो नि त, त्यही कुरा हामी ओ त्यो बेलामा हामी उता गएन नि है, नर्कटिया गएन नि
कता खै को नरकटी भनेको कहाँनिर?
उतै त्यहाँबाट यार कति लगभग 26-27 किलोमिटर टाढो यार त्यहाँबाट। ए हिलो हिलो छ नि कहाँ यार,
कहाँ यहाँ नआउनु त,
कहाँ ऊ त्यहाँ कस्तो छ।
जानु त, यो त मालबारी जानु पर्यो।
हामी नुहाउन आएको अवस्था छ, ओबड खाबडको बाटो हिँड्दै देवघाटमा। अब हाम्रो टोली जम्बु टोली थियो, जम्बु टोली त नभनौँ अहिले, आइया चारजनाको टोली चाहिँ छ, जम्बु टोली उतैतिर बसेका छन्। हामी चाहिँ अब यसो पौडी सौडी खेलौँ भनेर नारायणीको किनारतिर लखरक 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 हिँड्दै आएको अवस्था छ। पौडी नखेला पनि धेरै वर्ष भयो, आज चाहिँ नारायणीमा पौडी खेलेर गइन्छ। झ्याप्प लाएर गोप्रो क्यामेराबाट चाहिँ भिडियो बनाएर राख्नु पर्छ जस्तो लाग्यो पाखामा पौडी खेलेको। आइया ल हामी फाइनली ठाउँमा पुगेको अवस्था छ। ल अब हामी यहाँ एकछिन हामी यहीँ बसेर हामी एकपल्ट पौडी खेल्छौँ यो ठाउँमा। कान्छा लख्र लख्र आइरहेको अवस्था छ, साडु यता पुगिसक्यो, अरू सबैजना उतैतिर छन्। ल यता फेरि लामाको ऊ रहेछ होइन त। ल अब हामी चाहिँ अब पौडी खेल्छौँ एकछिन।